साथीभाइहरू के कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि
साथीभाइहरू कुनै कुनै ड्युटीमै हुनुहुन्छ होला है।
भिडियो हेर्ने मात्रै काम नगर्नु कि सब्सक्राइब पनि गरिदिनु होला है त। म चाहिँ अब भात र तरकारी पनि किनिसकेको छु है। साथीहरू मेरो भात चाहिँ यही हो है, मेरो राइस माछाको सुप, माछाको। ओके बाई बाई, म नेक्स्ट भ्लगमा भेट्छु है त। हेलो गाइज, फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा welcome back to my YouTube channel सबैजनालाई है त। ल फेरि पनि म घुम्नलाई बाहिर निस्किँदैछु। आज मेरो छुट्टी छ, त्यस कारणले तपाईँहरूलाई म बाहिरको सिनहरू देखाउँछु है त। ल है साथीभाइहरू, ठ्याक्कै म चाहिँ अहिले रुमबाट बाहिर निस्किसकेको छु है। ठ्याक्कै रुमबाट बाहिर निस्किसकेको छु। अब म चाहिँ ठ्याक्कै तपाईँहरूले अब कहाँ कहाँको सिनहरू देखाउँछु है त। तपाईँहरूले मेरो भिडियो फलो गर्दै गर्नुहोला है। साथीभाइहरू के कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि साथीभाइहरू कुनै कुनै ड्युटीमै हुनुहुन्छ होला है। र मेरो भिडियो चाहिँ कुन कुन ठाउँबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है त सबैजना साथीभाइहरूले। ठ्याक्कै मेरो चाहिँ आज छुट्टी भएको कारणले अब यसो रुममा बस्दा पनि अब झ्याउ लाग्छ है। रुममा पनि कति बस्नु के, रुममा बस्दा बस्दै झ्याउ लाग्छ है। त्यही भएर अब बाहिर निस्किएर यसो फ्रेस पनि हुन्छ होइन। अनि त्यही भएर म बाहिर निस्किएर भ्लग बनाएर हिँडेको छु है त। ल यस्तो सफा सुन्दर छ क्या। अब यहाँ त फोहोर भन्ने कुरा त छँदै छैन है, फोहोर भन्ने चिज छँदै छैन। एक त अब फोहोर गर्न पनि दिँदैन है। यस्तै छ साथीहरू, हेर्न सक्नुहुन्छ है। ल साथीभाइहरू, ठ्याक्कै म चाहिँ अहिले खाना पनि खाएको छैन भनौँ न, खाना त खाएको छैन है। त्यही पनि म बाहिर निस्केर अब अलिकति फ्रेस पनि हुन्छ, भित्र बस्दा बस्दै के झ्याउ लागेर यस्तो हुन्छ। गर्मी पनि त्यस्तै छ है फेरि। ल सबैजना अहिले ठ्याक्कै के के गर्दै हुनुहुन्छ है? पक्कै पनि नेपाल बाहिर बस्नुहुने दाजुभाइहरू, दिदीबहिनीहरू, सम्पूर्ण नेपाली साथीहरूले है, अब कुनै कुनै ड्युटीमा हुनुहुन्छ होला, अब कुनै कुनै चाहिँ अब छुट्टीमा पनि हुनुहुन्छ होला है, छुट्टीको क्रममा पनि हुनुहुन्छ होला कुनै कुनै। यस्तै छ। अब सबैको अब एकैनास त हुँदैन है, अब कुनैको के कुनैको के, अब त्यस्तै त हुन्छ होइन। अनि त्यही भएको कारणले अब तपाईँहरूलाई भन्न चाहन्छु है, अब के कस्तो हुनुहुन्छ। अब नेपालमा बस्नुहुने, नेपालभित्र बस्नुहुने साथीभाइहरू, इष्टमित्रहरू, आमा बुवाहरू यतिखेरको समयमा के कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ है। अब मेरो भिडियो तपाईँहरूको माझसम्म पुगेछ भने अवश्य सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नछुटाउनु होला है। यस्तै हो है। अब के गर्नु, विदेश बाहिर आइसकेपछि कहिले काम हुन्छ कहिले छुट्टी हुन्छ है, यस्तै छ। अब काम हुँदा पुरा काममा बेसरी खट्नुपर्छ है, अब छुट्टी हुँदा अब यस्तै हो साथीभाइहरू है। छुट्टी हुँदा चाहिँ अब रुममा पनि अब त्यस्तै हो, अब कामको खटाइले पनि होला, अब रुममा एक दिन छुट्टी हुँदा पनि रुममा बस्न झ्याउ हुन्छ है। त्यही भएको कारणले अब तपाईँहरूलाई यसो भ्लगहरू बनाउँदै मनोरञ्जन दिउँ कि भनेर यसो तपाईँहरूको माझ चाहिँ भ्लग बनाउँदै हिँडेको है। जस अहिले अरू बेला चाहिँ गर्मी भए पनि अहिले चिसो चिसो मौसम छ है। अघि भर्खर पानी परेको, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पानी पनि अलिअलि पानी पनि जमेको छ है। जस यता यहाँ चाहिँ अब पानी पर्दा चाहिँ जस आनन्द हुन्छ, शीतल हुन्छ है। पानी पर्दा चाहिँ जस शीतल हुन्छ, आनन्द लाग्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तै छ है। यहाँ अघि भर्खर पानी परेको थियो है, पानी परेर हेर्न सक्नुहुन्छ। आज चाहिँ म यस्तै जुत्ता लगाएर हिँडेको छु है गाइजहरू। कहिले कस्तो जुत्ता कहिले कस्तो जुत्ता होइन, तर प्रायः जसो चाहिँ हाम्रो कम्पनीमा चाहिँ कालो जुत्ता र ब्ल्याक प्यान्ट लाउनुपर्छ भन्छ होइन, तर हामी त सेतो पनि लगाइदिन्छ, थरी थरीकै लगाइन्छ हामीले चाहिँ है। ड्युटीमा जाँदा चाहिँ अब यस्तो व्हाइट कलरको चाहिँ लाउँदैन है, प्रायः जसो ड्युटीमा जाँदा चाहिँ कालै लाउनुपर्छ। ल खतरा भ्यू छ है। ल मजाले तपाईँहरूले मजाले निहालेर हेर्न सक्नुहुन्छ है त। क्यामेरा पनि अब यस्तै हो है, अब राम्रो देखाउँदैन है, सानो सानो मोबाइलबाट भिडियो बनाउँदै हिँडिराखेको मान्छे है। अब के गर्नु, अब पछि तपाईँहरूको साथ सपोर्ट मिलेछ भने चाहिँ तपाईँहरूले अलि राम्रै खालको एचडी क्यामेराहरू किनेर है, एचडीवाला किनेर तपाईँहरूलाई एकदम बबाल तरिकाले भ्यूहरू देखाउन सक्नेछु है। यस्तै छ साथीहरू, अरू त के भन्नु है। ल सबैजनाले चाहिँ मेरो भिडियो हेरिसकेपछि चाहिँ सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला है त। मेरो भिडियो हेर्ने मात्रै काम नगर्नु कि सब्सक्राइब पनि गरिदिनु होला है त। लाइक नगरे पनि सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला है साथीहरू। अनि फेरि फेरि म तपाईँहरूलाई अझै योभन्दा पनि डिफ्रेन्ट, अझै योभन्दा पनि डेन्जर तरिकाले चाहिँ म तपाईँहरूलाई भिडियोहरू तपाईँहरूकोमा लिएर आइदिनेछु है साथीहरू। ल यताको बाटो गएर यहाँबाट यसरी घुमेर ऊ यहाँनिर गएर ऊ त्यहाँ एउटा मान्छे यता आइरहेको छ नि, अब त्यहाँनिर गएर त्यहाँबाट तरकारी किनेर लगेर, भात तरकारी किनेर लगेर रुममा खान्छु है त। ल ल है गाइजहरू, ल म चाहिँ अब भात र तरकारी पनि किनिसकेको छु है। अब भात र तरकारी किनिसकेको छु। अब यो कहाँ गएर खाऊँ भन्दा यो चाहिँ रुम गएर टक्क तरिकाले रुम गएर खान्छु है त। हस् साथीहरू है, भिडियो चाहिँ हेर्दै गरिदिनु होला है।
ल त साथीहरू, म अब रुम पनि आइपुगेँ है। अब रुम आइसकेँ, अब म चाहिँ भात खाने तर्खरमा छु है त। यस्तो गर्मी पऱ्यो। ल अब चाहिँ म भात खान्छु है त।
ल तपाईँहरूले मेरो भात पनि देख्न सक्नुहुन्छ है। म चाहिँ अब भात खाने भनेर यहाँ भात पनि निकाल्न लाग्छु है। ल साथीहरू, मेरो भात चाहिँ यही हो है, मेरो राइस स्पेसल होटलको खाना है त। त्यो पनि यहाँको 2 रुपियाँको राइस है, 2 रुपियाँको भात। अनि यो चाहिँ भन्नुपर्दा यो चाहिँ ट्याक्कै तरकारी है त। यो चाहिँ माछा र माछाको मात्रै हो, माछाको सुप, यो माछाको सुप हो। यो चाहिँ 3 रुपियाँको हो है त। ल यो चाहिँ यहाँ छ। अनि फेरि यसलाई अलिक साइडमा राखौँ है। ल अब मैले चाहिँ तरकारी पनि राखेको है त। ल देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो प्लास्टिकमा किनेर ल्याउनु पर्छ है, त्यो पनि तातो हुँदैन, पुरा चिसो हुन्छ। अब के गर्नु त है, अब यस्तै छ साथीहरू। ल टक्क देख्न सक्नुहुन्छ है तपाईँहरूले, यस्तो हुन्छ यहाँको तरकारी भात। ल साथीहरू, ल म चाहिँ अब खाएको है, पछि भेट्छु है त। हस्, ओके, बाई बाई, म नेक्स्ट भ्लगमा भेट्छु है त।